ल अर्जुन दाइले चाहिँ घिरेउला भेन्टा लिएर आउनुभयो, कस्तो दामी ल्याउनु भएको छ। म चाहिँ सुकुटी र यो घिरौला बनाउनु आँटेको आज चाहिँ। अनि यो बुढी चाहिँ बिहान बनाइन्छ होला सायद। अनि मैले स्पेसली मेरो आमालाई, उता हाम्रो दिदीको आमालाई आज चाहिँ अचारहरू पठाइदिँदैछु, चिकन अचार। भिडियो हेर्नु भन्नु ल आमालाई। आमाले चाहिँ त्यो चिकनको खानुहुन्न, उयो बफ ठ्याक्कै सुकुटीको अचार सकेको रहेछ, त्यही भएर गुरुङे पनि ठ्याक्कै आइपुगेको छ। जानु दिदी, ढिलो हुन्छ तपाईँलाई पनि।
दिदी दर्शन कता किन यो?
फेरि पर्लै लाल मान्ने स्वर पनि पर्लै ठुलो।
होइन, साग पनि
ल बाई।
के ल्याएको यो?
घिरौला र सुकुटी बनाउने भनेर के अहिले बेलुकालाई कस्तो मिठो हुन्छ नि त, किन नखाने र?
कहिले हो र?
कति न कस्तो मिठो हुन्छ है अर्जुन दाजु। अनि
आज यहाँ गिफ्ट ल्याइदिएको छ तिमीहरूलाई, के होला ल?
कसम ल के गिफ्ट होला अर्जुन दाइ खोल्नु त।
अर्जुन दाइले खोल्नु,
हावा बोल्छ नि के के ल्याएको होला त्यहाँ।
साँच्ची हो गिफ्ट ल्याएको छ। ड्याङ्गै खोल्नु न, ड्याङ्गै खोल्नु,
डर लाग्यो म त।
खालि यसो कुनामा गएर यसो खोल्ने के,
के रहेछ त, के हो छ्या,
खोल्नु न, खोल्नु न, नसाम्नु बाइक पनि।
खै के हो छ्या, कस्तो तर्स्यो हौ म त।
किन
छ्या कस्तो उसले के के गरेर लिएर आउँछ नि त, त्यही भएर कस्तो तर्स्यो भने के हो यो?
के त
आहा कस्तो मिठो हुन्छ, पर्कको सेक्को ल्याउनु भएछ नि त,
पक्को सेको होइन, सुकुटी जस्तो
सुकुटी पर्क सुकुटी ल्याउनु भएछ। ओहो दामी हुन्छ यो चाहिँ। कहाँबाट ल्याउनु भएको? पूर्वको मिठो हुन्छ नि त यो त। फेरि तपाईँले कहाँबाट अर्डर गर्नुभएको तपाईँले?
पूर्वकै त हो त्यो, उता तराराबाट।
साँच्ची कहिले अर्डर गर्नुभएको थियो?
साँच्ची फ्लाइटमा आउँदै थियो साथी, अन्त ल्याइदिन्छु भने, अन्त लिएर आइज नि त भने, एक केजी ल्याइदियो भने ल्याइदियो।
कसरी केजी रहेछ साँच्ची? महँगो छ है।
27 रुपियाँ,
के
कसरी?
27 रुपियाँ, ए 2700,
2700? ए 27 रुपियाँ त कहाँ आउनु। आहा बास्ना हेर्नु धुवाको, कस्तो मिठो बास्ना।
पुरा धुवाको बास्ना छ कि।
यसैलाई तराबाट मगाउनु भएछ है। ल दामी एकदमै हेर्नु यहाँ।
अनि अर्को खुसीको कुरा होइन,
आहा हेर्नु। लु अर्जुन दाइ आज त अनि घिरौलासँग त यो पो मिल्ला जस्तो छ त, तर सुकुटी मिठो हुन्छ है।
यहाँ दिदी हेर न।
अर्को खुसीको कुरो, यो चाहिँ हाम्रो काइलीको अचारको चाहिँ उद्योगमा पनि दर्ता भयो। अब
हामीले चाहिँ त्यसमा के के एड गर्नु आँटेको छौँ कि, त्यही भएर
यसमा यो चाहिँ उद्योगमा पनि दर्ता भयो। उद्योगमा भनेर चाहिँ अब हामीले चाहिँ यो अब यसमा चाहिँ हामीले अचार मात्र नभएर गेडागुडी, दालहरू होइन, गुन्द्रुक, सिस्नु, यी सब चिजहरू प्याक गरेर बेच्ने यो हाम्रो जिम्बु, गेडागुडी, दाल।
हो त्यस्तोहरू पनि थप्न आँटेको क्या। सिस्नोको धुलोहरू अनि गेडागुडी जिम्बु जति पनि तपाईँहरूलाई पहाड जिल्लाको के भन्छ पहाड
अनि दाल हुन्छ नि,
अहिले त्यो उदाहरण तिमीले उयो नगर, तिमीलाई आएको छैन भन्नु।
ए हो तपाईँले
अनि मुस्ताङे दालहरू, मुस्ताङे दाल होइन, मुस्ताङे दाल
ल अर्जुन दाइले भनिदिनु नि त। ल
हाम्रो प्रायोरिटी चाहिँ के भने,
होइन।
खै नजिकबाट देखाइन्छु।
मैले यो गर्नुको, हामीले यो गर्नुको कारण चाहिँ के भने एकदमै प्योर रैथाने, रैथाने बरु बेसी नगर्ने होइन, कम्ती कम्ती, तर रैथाने प्रडक्ट लाइक जुम्लाको, हुम्लाको, मुनाङको, मनाङको, मस्ताङको, मुस्ताङको दालहरू, गेडागुडीहरू हुन्छ नि, जति पनि एकदमै कम पाउँछ, तर अलिकति एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ हुन्छ, तर प्योर टेस्टमा एकदम नो कम्प्रोमाइज हुन्छ। त्यस्तो चिजहरूमा चाहिँ हामीले प्रायोरिटी लिएर चाहिँ हामी अघि बढ्नेछौँ। तर अहिले चाहिँ हामी खालि अहिले अचारमै छौँ, बिस्तारै बिस्तारै यो चिजहरूमा पनि हामी अग्रसर भएर हामी काम गर्नेछौँ। त्यसकै लागि यो चाहिँ हामीले उद्योग दर्ता गरेको आज प्रमाणपत्र पाएको छौँ।
हजुर
त्यो पनि कुरा सही हो, सही हो, त्यो पनि कुरा सही हो।
सही हो सही हो। हाम्रो सरलाई साँच्चै टिमुरको छोपिदिनु भयो?
त्यो
म सरको नाम के पो हो? यस्तो गर्छ अनि उसलाई त यादै हुन्न। अनि
होइन, यहाँ किनभने नाम सही नाम भन्नु त म जे पनि भनिदिन्थेँ होला नि त नाम यहाँनिर होइन, तर विदुर पौडेल सरलाई एकदम धन्यवाद।
हाम्रो एकदमै एकदमै
विदुर सर भयो, विदुर सर उहाँको वाइफ चाहिँ हाम्रो एकदमै बिग फ्रेन्ड रहेछ काइलीको, अर्जुन दाजुको होइन, प्लस आज मैले एउटा फोटो पनि खिचेर ल्याएको छु यहाँनिर।
ए यस्तो गरिदिन्छ। ए उहाँको
यो होइन अर्को, यो उद्योग दर्ता गर्नु गएको फोटो चाहिँ नदेखाइदिनुहोस् है प्लिज सर भन्दै थिएँ।
किन देखाउनु, नदेखाइदिनु न।
यो बहिनीले उद्योग दर्ता गर्नु गएको थिएँ, अब काइला सर माया गुरुङ सरको रहेछ, आउनु न यहाँ भन्यो। अन्त एकैछिनमा टाइप गरेर यो सर्टिफिकेट उसले नै बनाइदिएको, thank you so much भन्नाले फेरि त्यसै बनाइदिएको भनेको होइन नि, फेरि सबै प्रक्रिया पुरा गरेर लास्टमा टाइपिङ गरेर टाइप गर्ने जग्गामा चाहिँ बहिनी रहेछ, तर एकदम हाम्रो बिग फ्यान रहेछ।
ए हो
ल बहिनीलाई पनि
Thank you.
तर कोट पाएको त साह्रै ह्यान्डसम देख्ने है, कसैलाई यसो कोट पाएको।
एकदमै thank you, एकदमै thank you so much.
अनुहार नपरे पनि है, अनुहार त खासै परेको होइन।
अनुहार तेरो मात्रै परे,
यस्तो भनिन्छ है दाइ।
यस्तो बेहोरा नभएको है।
ल
बेहोरा नि तेरै मात्रै छ।
ऊ हेर्नु न बाजेको फेरि यस्तो बोल्छ अनि।
दिनभरि बाजेर नि वाक्क लाग्दैन तपाईँहरूलाई? एकछिन त चुप लगाएर बस्नु न यहाँ। दिनभरि बाज्छ, दिनभरि उठेकोदेखि लो, उठेकोदेखि एउटा आउँछ तलबाट, अच्छा उठेको छैन भन्ने, तँलाई चाहिँ के भयो भने भित्रबाट त्यो म सिरक नखोलिकन होइन बाहिर निक्लेको छ भनेछ।
तर एकदमै thank you है गुरुङ सर, मलाई कस्तो खानु मन लागेको थियो यो एकदम।
खाना चाहिँ मन लागेन नि, 24 घन्टा
यस्तो हाम्रो तरराको ब्रान्डको है सुकुटी चाहिँ जो कोहीले उहाँको के नाम हो यस्तो मेन्सन गरिदिनु न। अनि उहाँ बनाउनु हुने केही छैन रहेछ लेबलिङ केही पनि उहाँ जुन
कसको? अरे यार उसको थोरै उसले बेच्ने हो त।
ऊ भएर खाना
ए हो र।
त्यो साथी आउँदै थियो उताबाट, खोइ के ल्याइदिनु तँलाई भने, अन्त लिएर आइदिनु त्यो उयो तरराबाट त्यो सेकुवाहरू भने, अन्त त्यो ल्याइदियो क्या त्यसले।
ए ए अन्त अनि बरु कानहरू चाहिँ भन्नु पर्थ्यो नि।
त्यो बेला कानहरू पनि भने
कहाँ यो
अब
बास्ना त यस्तो हरहरी आएको छ कि यसको सुन्नु त अर्जुन दाइ, हेर्नु न कस्तो दामी है।
दामी छ क्या, पहिलो आगोमै
आहा
त्यो फेरि प्योर कालो
गरेको। यो चाहिँ मैले चाहिँ खासमा चाहिँ शिला दिदीलाई पठाइदिनु मन लागेको थिएँ
प्योर हो।
अब सिला दिदी
हो।
अबे शिलादिले कति खान्थ्यो होला अब बिचरा, होस् अर्को टाइममा अब कोही जाने छ भयो भने होइन, अहिले त अब भएन। ल एकदम thank you है। उहाँको के नाम हो जे होस् हाम्रो गुरुङ सरको साथीले ल्याइदिनु भएको रे हिरा, उहाँले ल्याइदिनु भयो, एकदमै धन्यवाद।
हिरा हिरा
हिरा भए पनि किरा भए पनि जे भए पनि हिरोनी त होइन नि फेरि,
फेरि यो फोकटै होइन नि, फेरि 27 रुपियाँ खनखन हिरा त्यो बाटो फेरि तैँले फेरि सम्झिँदा म नाक खुलाउँला फेरि यसले।
सुन्नु न, हिरोनी त होइन नि फेरि, हिरा त भन्नुभयो, हिरोनी त होइन नि।
खासमा चाहिँ हरिमाया थियो, अब तिमीलाई फेरि अब किन हरिमाया भन्नु भनेर चाहिँ हिरा भनिदिएको। यस्तो व्यवस्थित।
कस्तो जानेको है कुरा गर्नुलाई, एकदमै जाने कि
दुला दुला सेम हो।
नापे भने ठ्याक्कै हो है दाजु।
हजुर
ल अब म चाहिँ किचनतिर लागेँ है त। अब के बनाउने भन्ने चाहिँ थाहा छैन, के बनाउने होला है?
बोडी कस्तो राम्रो छ, बोडी पनि यो त भोलिलाई हुन्छ।
यो त बिहान बनाउँछु नि म, सुन्नु न यहाँ सुन्नु अर्जुन दाइ, यो र यो बनाऊँ अनि भेन्टा मात्रै बनाउनु मिठो हुँदैन नि, फेरि आलु हाल्नै पर्छ।
यो र यो बनाउने अनि आज यो बनाउने के खानु मन लाग्यो। आलु किन हाल्नु पर्यो?
भेन्टा मात्रै बनाउने हो, कस्तो मिठो हुन्छ है सुन्नु।
भेन्टा मात्रै जिरा पड्काएर।
ल मैले चाहिँ
ल मेरो बहिनीले चाहिँ घिराउला यो कस्तो खालको भनेको हो।
होइन लेतेको हो क्या, हल्का लेतेको हो क्या, यस्तो यस्तो हल्लिएर लेतेको हो भने।
ए आज चाहिँ अब यो सुकुटी अनि यो भ्यान्टा परी भुट्ने जिरा र खुर्सानी सुक्यो खुर्सानी पड्काएर अनि त्यहाँबाट आँपको थेप्ची बनाउनु ला।
पड्काएर आँपको लिएर आउने, राति भइसक्यो भने थेबे बनाउँछु म, थेप्चे मजाले कुचाएर लसुन हालेर यस्तो मिठो हुन्छ।
आँप गइसक्यो भने गइहाल्छ म त, त्यो बनाउनु गइहाल्छ, कुचाएर बनाउने। कति सम्झेछ है हामीले गीता बहिनी, सायली बहिनी, कान्छी बहिनी, अन्तरी बहिनी, के अरे पुनम बहिनी, अनि त्यहाँबाट त अन्जु बहिनी, पूर्णिमा बहिनी, धेरै धेरै माया, सन्ध्या ढकाल बहिनी, धेरै धेरै माया मेरो भाइहरू सबैजनालाई है।
सबैलाई धेरै धेरै माया हाम्रो, सबैलाई धेरै धेरै माया। अब आज यो
जति पनि विदेश नाम भन्नुभन्दा पनि सबै देश विदेश विदेश सुदेश विदेश सबैलाई हाम्रो तर्फबाट जिउवा उडी उडी चुप्पा, I love you कडल लभ।
उडी उडी चुप्पा जिउवा कडल्ल। ल अब यसमा चाहिँ सुकुटी हालेर बनाउँछु, अनि यो चाहिँ परपरी दाजुले भने जस्तै पाराले बनाउँछु। दाजु चाहिँ आँप लिन जानु।
त्यो आँप लिन जान्छु म चाहिँ है।
ल यहाँ सबै थन्का थन्की गर्छु अघिको सुकुटीहरू।
काट्नु पनि पर्दैन कि धेरै।
यो सुकुटी चाहिँ अब भोलि मात्रै बनाएर खाने दामी हुन्छ। यो त खास बोडी चाहिँ भोलि बनाउँछु।
बोडी चाहिँ बोडी भोलि चाहिँ बोडी मात्रै फुट्ने हो। हरियो खुर्सानी कस्तो राम्रो ल्याएको छु मैले, हेर त।
परपरी खोइ ल्याउनु त।
यो त टोकेर खाने मिठो नि होइन, कस्तो मिठो हुन्छ यो अरूभन्दा अहिलेको यो खुर्सानी साह्रै पिरो मिठो हो नि।
यो त सेतो खुर्सानी रहेछ, म त कस्तो कस्तो लाग्छ सेतो खुर्सानी। हो हो र।
मैले अस्ति एक पाउ हाल्छु भनेर भने माधवी सिंह पठाउने खुर्सानीमै गएछ।
ल मैले चाहिँ बैगुन र आलु जिरा होइन, अनि त्यसपछि सुकेको खोर्सानी अनि मेथी हालेर पटपट पटपट भुटेँ। अलिकति तेल बेसी चाहिन्छ यसलाई चाहिँ, मलाई चाहिँ मनपर्छ कि अलिकति ओइली खानलाई यो बैगुन र आलुमा चाहिँ, भेन्टा र आलुमा चाहिँ। अनि अर्जुन दाई हराइहाल्यो। अब गुरुङ सर चाहिँ अफिसबाट आएर व्यञ्जन मिस्कालाई होमवर्क गराउँदैछ। सुकुटी नि काटिसकेँ, मेरै हातले बनाएकै, भर्खर तातो पानीमा हल्का उयो गरेर क्या, धेरै बेर चाहिँ नभिजाउनु है। मेरोबाट सुकुटी लानेहरूले चाहिँ एकदमै धेरै बेर गऱ्यो भने चाहिँ टेस्ट हराउँछ है त। ल अब यो खनाएर कराई माझेर अनि घिरौला र चट्ट सुकुटी हल्का रेब स्टाइलले बनाइदिन्छु है। ल मैले चाहिँ यहाँनिर मस्त खनाएँ है, कस्तो दामी भएको छ फुक्का माम र यहाँसँग खाँदा यस्तो दामी एमी एमी हुन्छ है, दामी खतरनाक। म त फेरि कुक त एकदमै हेडमास्टर नै सेफ भइदिएछु यार, के गर्ने होला है। अब यहाँ चाहिँ कराई धोएर फेरि कराईहरू टन्नै छ कि, म चाहिँ फेरि एउटै कराईमा यही सजिलो लाग्छ, यो किरिक किरिक भइसकेको छ यो चाहिँ, तर मस्तै धुइधाइ गरेर अब सुकुटी र यो बनाउँछु।
अहिलेसम्म लखने आइपुगेको छैन, के गर्ने होला यो लखनेलाई हरायो। हेर्नु न, मैले आँप लिनु पठाएको खास चाहिँ छैन, मान्छे गायब, अन्धकार भइसक्यो छैन। अब कतिखेर एकछिनमा झिलिमिली भएर आउने होला बत्ती बाल्दै। अँ लगेर आउनु, बेहोरा नभएको आइपुगेछ है एउटा लखने। यहाँ तेल पनि तातिँदैन त बाबै, के गर्ने होला? बिहानै बेलुका भात पकाएर अचार बनाएर हात पनि जिन्दगी सबै सकिसक्यो मेरो, के गर्ने होला है? अचार अलिकति निकालेर यहाँ लुकाइरहेको छु, यहाँ कहिले खानलाई छैन। बप्सुकुटी अचार मेरो सब सकिएको छ, ऱ्याकै जम्मै खाली छ। अब भोलि, आज चाहिँ खोर्सानी धोएर सुकाएर काम गऱ्यो, टिमुरको छोपहरू बनायो। अब बप्सुकुटी अचार चाहिँ टक्क लाएर भोलि बनाएपछि पर्सि रेडी है त। मैले चाहिँ भर्खर सुकुटी हालेर यहाँनिर, सुकुटी चाहिँ मलाई फेरि कस्तो भन्नाले पुरै कर्क पारेको अर मन पर्दैन है, एकदम आलो आलोमै। अनि यो घिरौला हालिदिन्छु अनि मरमसला हालिदिन्छु, च्वाक हुन्छ। अर्जुन दा अहिलेसम्म आइपुगेन, के गर्ने होला है? अबे अबे
के बसेको
छ्या,
अरू पुरस्कार लागेको छ तर सानो यस्तो गर्नु कहाँ बसेको भने म पसल गएर आफन्त गएर आएन।
किन त्यहाँ बसेको? होइन भने कस्तो गर्नु, म त तपाईँ आयो कि आएन भने कस्तो तर्सेको भगवान् कसम।
म त आमा
छ्या, खोइ आँप
अनि आँप त अघि नै फोन गरेर मैले मोबाइल लगेको थिइनँ, अनि त्यहाँबाट त अचार बनाउने मान्छे झोरै लिएर गएको छु।
यस्तो हो नि। छ्या, कस्तो आँपको अचार खाम्ला भने यस्तो मुख रसाएर बसे। भोलि बिहान त आउँछ होला नि त होइन?
तपाईँको आफ्नो मुखको तपाईँको तिर्सना सबै मेटिन्छ।
होइन भने भोलि चाहिँ आउँछ कि आउँदैन अरे?
भोलि आउँछ अरे, सोधेर आउँछ अरे त्यहाँ पनि।
आउँछ अरे। अँ
अनि उता नि पाउँछ कि डाँडामा पनि छ कि, मैले अस्ति त सामानहरू लिएर आएको थिएँ नि, त थियो कि त्यहाँ पनि छ। जसरी पनि माछा पखाइ पुग्यो भने नि ल्याएर मेरो बहिनीलाई आफूको अचार खुवाउँछु खुवाउँछु कि। त्यो तिर्सना, यो तिम्रो तिर्सना गर्ने मान्छेलाई प्यास मेटाइदिने, अब त्यो तिर्सना लगाएर मेटाइदिने मान्छेले धेरै धर्म हुन्छ कि। त्यस्तो अब छिनछिनमा खानकीकै मात्र याद आउने।
छिनछिनमै रुन मन लाग्छ खोइ के भो, के भन्छ नि?
ए एक्सपायर भएछ है यसको, यस्तो भएछ फालिहाल्छ है।
ए हो हजुर, फ्याल्दैछु नि त दाजु, मकैको गेडो के एक्सपायर भएछ अरे है। आमामामा, यहाँ मुकबाङ भिडियोको यस्तो रेडी गरिराखेको कि उता पुरा ज्याकेट लगाएर आइरहेको रहेछ हौ। अम्बो, गरम महिनामा पुरै जाडो भयो अरे हौ। हाम्रो चाहिँ यता पानी पऱ्यो भने पुरा जाडो हुन्छ। यो चाहिँ मेरो सानोदिदीले पठाइदिनु भयो क्या अर्जुन दाजुलाई, मलाई पनि पठाइदिनु भएको छ सेम। अनि त्यही भएर चाहिँ तर झ्याप हानेको क्या दाजुले चाहिँ मेरो। दाजु एकचोटि बस्नु न, म एकचोटि हेरिदिन्छु भने क्या। बस्नु बस्नु न एकचोटि, यस्तो गर्छ क्या बिहोरा नभएको, एकचोटि बस्नु न भने म हेर्छु भने। तपाईँको मुन्टो आउँछ कि आउँदैन?
ज्वाइँलाई दियो नि त्यहाँ तिमी भन्दा।
होइन भने ज्वाइँ त बस्छ, पुर्को छ नि त ज्वाइँ र म त सेम सेम हो नि त। हजुर चाहिँ बसेछु न भने क्या।
ज्याकेटमै बस्ने।
ए अँ हुँदो रहेछ हुँदो रहेछ, ज्याकेटमै बस्ने अरे, जाडो भयो अरे हौ। ल एकछिनमा भेट्छु म।
छिनछिनमै जाडो भने छिनछिनमै गरी भने के भएको के भएको मलाई थाहै छैन।
छिनछिनमै भेट्न मन लाग्यो।
दाल छैन नि होइन, पर्दैन नि होइन तिमीहरूलाई?
अब यी तपाईँको अँ छैन, म त चाहिँदैन, म त घिरौलाको त्यही सुकुटी र घिरौलासँग दाजुलाई त्यही उयो बिहानको
दाललाई ए के अरे दाइलाई बिहानको के
खसीको मासु।
साँच्चै बियो छ होला के र त्यो के अरे उ गर्नु पर्दैन, खसी मासु खाने भने ज्वाइँले तताइदिएन। तपाईँ मन पनि खसी मासु छ त त्यत्रो बनाउने कहिले
मरे म नहाँस्ने, म पेट दुख्ला जस्तो भयो।
नहाँस्, तँलाई कहिले हाँस भने
आया आया।
बिहान भयो त्यसो तपाईँले कत्रो उ गरेर एकैचोटि सबै ततायो तिमीले।
अँ अरे हौ, तताएछ नि त यो गुरुङेले।
नचढ नचढ नगर्नु,
अब भोलि बिग्रिन्छ त,
अन्त
कहाँ राख्छ त बिग्रिन्छ, भोलि बिहान राख्छ।
बिग्रिन्छ भोलि सबै खानुहुन्छ।
लौ अहिले कसले खान्छ र अनि त्यत्रो?
म सकिहाल्छ त अन्त।
अप्पी
यो सकिहाल्छ राख्ने भयो, दुलैभन्दा कम छैन दुलाको पनि।
कम छैन हो। एकचोटि बस्नु न भने हेर्छु भने क्या। ल
हेरिसक्यो त बसिसक्यो त कतिचोटि भन्यो भनेको यो त के हो नि फेरि पहेँलो पहेँलो गरेर
मलाई पुरा गाउनु मन छ है आज। हेलो गाइज, के छ
नभन है, गाई साइज भनिस् भने तेरो मुखै हान्छु म फेरि।
गाइज भने चाहिँ पुरा मन पराउँदैन मलाई पनि मन पर्दैन। ल बसेँ हामी चाहिँ ल।
मलाई मेरो छोराले ड्याडी भनेको अनि गाई भने मलाई
माली गाउँमै बाटेको के भनेर भन्छ नि, ल बस है म त गुरुङ सर।
त्यो एउटा गीत पनि नभन्नु है, हजुर साइबलाई नभन्नु भन्नुहोस् है।
के मलाई कस्तो देखेछ भन्नु त?
त्यही गीत चाहिँ पर्लै राम्रो।
तपाईँलाई पनि ल्याइदिएछ है यहाँ।
अबि यत्रो धेरै हुन्छ कि मलाई।
खानु न चुलाएर खानुपर्छ।
तर एउटा चम्चा दिनु भइहाल्छ।
चम्चम चाहिँ कति चाहिने होला है अचारमा गर्नु।
चाहिन्छ चाहिन्छ, नगर्नु। अहिले थाल सर्दैछ, यहाँ जोडिन्छ। तपाईँलाई होइन, तपाईँलाई मनपर्ने मान्छेलाई
म त खाउँ कि नखाउँ भयो कि।
खानु न
किन तपाईँ दुलाले त एकैछिन सन्चो नभएर त्यसमा हाल्न लाग्नु भएको।
यो हालिदिउँ रेडिस पिकल मुलाको अचार क्या हालिदिउँ।
के हो त्यो, के हो त्यो भनेको? कता कता भाग्नुहुन्छ? नहाल्नु नहाल्नु नहाल्नु, मलाई भयो। डल्ले खुर्सानी भएपछि मलाई पुग्छ कि। भेन्टा हाल्दै गर न, हाल्दै गर।
छ्या अबै म त
यस्तो गरे अर्कोले भात खाने बेला चाहिँ म त एकछिनपछि खान्छु है, अहिले खान्न।
कसले फालेको अहिले?
कहाँबाट के साह्रो छाडा हुन थाल्यो क्या? बिना सेक्सी छाडा कि बिना सेक्सी कि?
हो बिना सेक्सी हो। ल है आज चाहिँ बैगुन आलु, ए आलु त मिक्स गरेको छुइनँ मैले, बैगुन मात्रै।
अब किन आलु चाहिँ किन मिसाइदियो तपाईँले फेरि?
आलु मिक्स गरेको छुइनँ,
त्यो त नगरेको मिक्स हुन्छ कि?
गरेको छैन क्या दाजु।
अनि त्यही भनेर त आफ्नो आफ्नो स्टाइल हुन्छ बनाउने पनि होइन,
मलाई नि आलु त्यस्तो खासै मन पर्दैन, तर फेरि कोही कोही बेला चाहिँ फेरि मनपर्छ है, मनपर्छ।
कुनै कुनै चिज पनि मनपर्छ। ए जहिले त
आएको छ गुरुङ सर, हेर्नु त।
अलिकति मिलाइदिनु गर्नु सर,
ल।
गुरुङ सर हजुर भेन्डा खानुहुन्छ कि हुन्न है?
खानुहुन्छ अलिकति।
त
अनि त्यो बिहानको चोखो चाहिँ जहिले दियो नि, तिमीले त खाइहाल्नु भएको
मैले त खाइसकेँ अघि नै त्यो
के
बिहानको अचार।
यस्तो गर्ने छ होइन। अनि एउटा प्लेट यहाँ राखौँ है, के के हाल्नलाई के टेबलमा किन त्यसो गाउनु त तपाईँ।
पहिला गीत गाऊँ है एकचोटि है। अलिकति उता जाऊ है भन्दैछ, हेर्नु त एकचोटि क्यामेरा
भयो भयो भयो, खै एकछिन दाइ बस्नु त्यहाँ। ल ल, ठिक छ ठिक छ
सोलिड हो गएन।
ठिक छ। यी बाजेको के लास्टै बाज्ने दुईजना।
उसले त बाजेकै देख्छ जहिले पनि।
उसलाई मन पऱ्यो भने मात्रै त्यस्तो भन्ने हो कि मालिक आएर कुनै के भने त्यही एकदम हे भनेर पार लाउने हुन्छ कि, कति रिस उठ्छ घरिघरि। ल नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई उडी उडी चुप्प I love you, सबैलाई स्वागत छ, कडर लभ धेरै हाम्रो देश विदेश सुदेश सब भने सबैको एकदम राम्रो भलो सुन्न पाइयोस्,
सबैलाई स्वागत।
दाइ दाइ यहाँ सुपहरू यहाँ छ है ल।
एकदमै राम्रो सबैजनालाई। हजुर भनिस् हजुर तपाईँलाई त्यति भए पुग्छ खसी मासु?
होइन, सुप चाहिँ छ भने सुप यहाँ छ है दाइ ल,
थुक चाहिँ नउचाटिकन बोल्नु है,
हस् हस् हस्, मलाई सुप त चाहिँदैन, यो त सबै पुरै धेरै हुन्छ है, जुठो नहाल्दाखेरि मैले त एउटा स्किन दुई तिनवटा
चोक्कै छ।
त्यो हातको बाउलाई यसो गर्नु।
खान्छु। तिम्रो त ऊ थियो नि त खाइन
म त खानु अब,
बेला बेला होला नि, बिहान खाएँ अब पुग्यो, अब भोलि अब यो सुकुटी खायो, भोलि के तिर्सना लाग्यो। हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाऊँ है एक दिन
म त अलि खानु होला है।
नमस्ते
मजाले खाना
ल
सबैजनालाई।
यस्तै गरेर।
ल है ल, तिमीलाई झोल भन्यो नि काइली।
हस्, होइन म त अबि यो ग्रेभीमै हुन्छ।
आज बेङ्गलोरबाट एउटा बहिनीले कति कुरा गरे, बहिनीलाई धन्यवाद धेरै धेरै, सधैँ हेर्नुहुन्छ अरे चाहिँ होइन सीमा बहिनी।
बेङ्गलोरको बहिनीले है।
ल
ल
अनि म अस्ति दिपिकालाई पुर्याएर आउँदाखेरि एकजना मेरो के अरे कञ्चन बहिनी भन्ने, यो हामी जुन धान रोप्न गएको थियौँ नि, त्यो धान खेत त्यो घरहरू जग्गा सबैले फुटेको पनि त्यस्तै छ अरे। उहाँ बहिनीले हाम्रो डेली भिडियो हेर्नुहुन्छ अरे, तपाईँलाई धन्यवाद भन्ने एउटा नानी रहेछ सँगै आएर, अनि त्यहाँबाट उहाँ चाहिँ उसमा ओर्लिनु भयो आरएनएसीमा गरेर म यता आएँ, उहाँ फेरि उता कता गर्नु सतगलबाट नैकाबाट भेट भएको, सतगल नैका त्यस्तैबाट।
कहाँबाट भेट भएको होला
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
गुरु सर? तपाईँ त देखेन होला है फ्याममा त,
देख्छ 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 देख्छ।
देखेनै जस्तो लाग्यो म त। यता आउनु अलिकति हो। ल कुराहरू कस्तो कराएको है आज,
बेला बेला जहिले नै कराउँछ, सधैँ कराउने। सुकुटी र घिरामा त झन् पर्लै मिठो आइज नारायण भुइँ भ्यान्टा त्यस्तै मिठो
कस्तो मिठो बनाएको छ है।
मिठो
खुर्सानी त
म मान्छे मिठो हो नि त
दाइ, मजा खाइदियो।
हो है। I love you त्यस्तो नभन्नु न,
जम्मै जहिले सिकायो हो त नि।
I love you Gurung sir.
दाइ
हजुर।
सुप छ है, सुप लगाएको है।
तपाईँहरूको खसीको मासु चाहिँ यताउति चाहिँ नगर्नु यहाँ मलाई, म त बौला पो जान्छु त फेरि।
हस्। काम चाहिँ पनि
काम गर्ने त हुँदैन, तर भोलिपल्ट रियाक्सन हुन्छ क्या त्यसको अर्कै।
पर्लै मिठो सायरी भनेर सम्झेँ सबै गीता दिदी।
हो,
Thank you दिदी।
सालदीले पठाइदिनु भएको यो चाख्नु न एउटा
अन्त अन्तरलाई पनि पुरा भएन डल्ले खुर्सानी फर्सीको मन्टाहरू अचार बिचार यता पुरा पठाइदियो अन्तरले पनि। र नि यहाँको तिर्सना हो क्या फेरि है सबैलाई।
एकदम के अरे जुसी टाइपको है यो,
के हो मिया त्यसो भनेको?
मतलब रसिलो के।
पर्लै मिठो।
मलाई चाहिँ फेरि
बिस्तारै पानी चाहिँ राखेन मैया तिमीले
मलाई त चाहिँदैन,
किन? भात खाँदाखेरि पानी पुरा चाहिँदैन, हामीलाई चाहिन्छ है बराबरी।
दाजुले चाहिँ खानुहुन्छ, गुरुङ सरले नै खानुहुन्छ, म चाहिँ त्यति अह
घाँस यत्रो मात्रै हेर्ने है। यहाँ हेर है। डल्ले खुर्सानी
नफाल्नु है डल्ले खोर्सानी।
सयपल्ट नभन म कहिले खराब थियो अरे। भात खाने चुप लगाएर खाऊ न।
ल ल,
दिमाग छैन अलिकति।
बिहान छैन त्यो।
बेन्सन त्यसै भन्छ
बेन्चमा जहिले मलाई त्यस्तै भन्छ, किन होला है?
है। भात हाल, भात हाल जैनर मजाले खानु है सुप हालेर।
भात
हेर्नु न मेरो घाँस
कस्तो मिठो भएको आज भेन्डा र आलु, बैगुन र आलु कस्तो भएको छ कुनि?
दामी भयो, दामी।
लतक्कै बनाइदिएको छु।
पर्लै मिठो भनिहालेँ मैले। पर्लै मिठो मिठो भन्छ, नमिठो नभन्नु। अन्त नुन पनि ठिक छ फेरि। कहिले कहिले नुनै हाल्नुहुन्न क्या म।
यो मुलाको अचार चाहिँ यस्तो दामी, यस्तो जुसी, दाजुले टेस्ट गर्नुभन्दा मानेन। त्यो के अरे चपाको अनुसारले, त्यो बाइट अनुसारले कति रस आउँछ है, अमिलो पिरो नुनिलो जम्मै।
हो
अस्ति कान्छी आउँदाखेरि टन्नै मगाएर म त स्टक राखिरहेको छु।
दाइ, सब्जीहरू
हेर्नु भात एकैछिनमा सक्यो। भात छ छ
कराईमा ओलाएको तिमी छ नि भात कराईमा ओलाएको
तरकारी बेसी हुन्छ होला नि त फेरि।
छैन, अलिकति मात्रै छ।
अर्जुन दाजु माम खानु थोरै थोरै खान्छु म त कराईमा।
कहाँ बज्यो?
है आज चाहिँ खानुमा व्यस्त भयौँ हामी।
यस्तै धेरै एकछिन फेरि बोल्ने हो कि।
चुट नफाल्नु है त। उहाँ हेर्नु तपाईँको त्यहाँ सबै देख्ने होला भन्दै होला। तपाईँलाई पनि माम हाल्नु के अरे अर्जुन दादा
अर्जुन दादा 90 हुँदैन।
म त भन्दिनँ,
माम हालिदिउँ
अबे
खाँदिनँ म।
हो?
ओभर है बिचमा ओभर धेरै खानु न।
कर्मा ल्याएर लगाइदिनु तिमीलाई म्याम।
कराईको तरकारी धेरै हो त,
छैन, यति मात्र
तरकारी धेरै भयो भने फेरि म ल्याउँछु, हजुर बस्नु।
म लगाइदिन्छु, तिमी बिचमा छ होइन।
हो हो ल, माप थोरै। आज साह्रै मिठो भयो। धेरै पछि घिरौला र सुकुटी खाएको दामी च्वाक। तपाईँ पनि माम हाल्नु न गुरु सर थोरै, अब त धेरै हुन्छ हो।
यहाँ हेर त, यति छ, यसमा लगाइदिनु।
ल ल, कस्तो मिठो भएको आज घिरौला र सुकुटी त दामी भएको। कस्तो भएछ भन्नु त दाजु? के साह्रो सन पारेर बस्छ होला प्यारो
स्पेसल
ऊ सक्यो नि, यहाँ लगाउनु, यहाँ लगाउनुहोस् त्यसमा।
लखने। ल थाल
हाल्यो
ध्यान त
सबै सके।
अब ध्यान लानु भयो।
माम खानु थोरै, मलाई धेरै हुन्छ, म त मुछेर दिँदैन,
त्यही मुछेर देऊ न, मुछेर चाहिँ
मुछेर भएको दिएको राम्रो
राम्रो नै होइन
चपाएर दिएको मुछेको दिएको राम्रो होइन।
हो।
अब पहिला त मन पर्दैन, फेरि पुर्कै प्रेम जालमा पऱ्यो भने माया जालमा पऱ्यो भने
प्रेम जालमा पऱ्यो भने हेर्नु न,
हाम्रो चाहिँ जस्तै माया जालमा पऱ्यो मुछ्या भए चाहिँ चाहिँदैन।
हामी त खान्छ है, तर बुढाबुढी मैले पनि मुछेको खुवाउँछु, उहाँले पनि, उहाँको चाहिँ अलिअलि सिक सिक लागेको जस्तो हो कि जस्तो फिल हुन्छ,
हजुर ल म चाहिँ खाइसकेँ है, एकदमै खुसी लाग्यो।
नत्र उहाँले चाहिँ मेरो खानुहुन्छ। म चाहिँ खाँदिनँ, सिक्सी लाग्छ।
मिठो पर्लै मिठो भएको
नकराउनु यहाँ, म खाँदैछु यहाँ।
धेरै माया खाऊ नि त।
लास्टै मिठो भएको,
बिहानको भात एउटै घटेको थिएन उहाँको, के पनि खानु भएन। होइन कसम हो, बिहान भात घटेको थिएन नि त।
तर खान्छु, हेब्बी खान्छु है म।
डुम डुम भएको भन्नुभएको थियो। म त मेरो बहिनीतिर
एक्कासी बिचमा पस्छु भनेर कसले कसरी ऊ भयो?
म अघिसम्म खाँदिनँ भनेको थिएँ है, खाँदिनँ म आज खाँदिनँ, हेब्बी भइरहेछ भने जस्तो लाग्छ, तर सहनै नसक्ने, के गर्ने होला हो।
चुप लाएर मजाले खाऊ न।
ल,
अहिले जस्तो खाएर अरू जस्तो भत्ता मत्ता यस्तो यस्तो केही भएको छैन। अब ज्यानले दिइहाले साथ भगवान्ले, पूजा गर के पूजा गर भगवान्हरूलाई, सबै कुरामा साथ दिएछ भगवानै मान कि। मैले चाहिँ छोडिदिएको भगवान् मान्नलाई।
तर हामी त बिहानै बेलुका खान्छ कि, त्यस्तो वेट नाप्यो भने मेरो वेट चाहिँ प्राय
अब मान्छेहरूले बिहानमा त भएपछि बेलुकामा केही नखाइकन त्यही रस मात्र यता खाएर घर फेरि आफ्नो आफ्नो नखाने अर्का पाए चाहिँ खाने जति नै त्यस्तो मान्छे नि हुँदो रहेछ नि कि संसारमा।
हो है, सक्दैन
मैले यसो देखेको होइन।
हामी त बिहानै बेलुका खान्छ।
हिजो खाएन नि तिमीले नि फेरि हिजो बेलुका भने 5 बजेपछि के अरे 5:30 बजी भात खाएपछि नि त्यसलाई फेरि त्यो उति नै रुच्छ त।
हिजो बेलुका चाहिँ खाएन, खाइनँ मैले 5 बजी चाहिँ
यस्तो भनिदिने कि भएको कुरालाई हो भन्ने कुरा आफ्नो घमण्ड नगर्ने क्या धेरै। चिसो पनि पर्लै लाग्छ, तर यो मुलाले घटाउँछ अरे नि त।
हो।
हो मुला खायो भने त पाइल्स पनि हुन्छ अरे, अनि खाएको पनि पच्छ अरे के। मुला चाहिँ खानुपर्छ अरे मान्छेले जिन्दगीमा, होइन र?
हामी चाहिँ प्रायः मुला र काँक्रा चाहिँ धेरै खान्छ।
अनि पेट मन नपर्ने मान्छे चाहिँ लेमन खानुपर्छ अरे, कागती खानुपर्छ अरे। साह्रै राम्री गीता दिदी बहिनी है मान्छे, गीता बहिनी पनि तपाईँले भनेको कुरा मैले पाउन लाग्छ धेरै हुन्छ। नाच्यो नाच्यो फुर्सदले खायो, सर्क्यो भने फुफू झुन्ने फुफू झुन्ने भन्नु। तपाईँहरूले त सबै खाइसकेको हो त, नखा भए के गरेको थियो? त्यस्तो पनि हजुरहरूले नि त्यस्तो भन्यो भने सबैलाई तपाईँहरूले त खाएकै हो त, त्यो जम्मै बुझाएकै हो त। मजाले मिठो बनाएर मार्केट के अरे के भन्छ अरे त्यसलाई, त्यो सुँगुरको मासु पोलेर सेको बनाएर बार्बिक्यू भन्ने बनाएर उहाऱ्यो भने ठ्याक्कै 2 किलोले खाइसक्छ।
बार्बिक्यू
त्यो खाएर पनि भुज्या 2 केजी खान्छ त्यसले, पर्लै मिठो ज्वाइँले बनाएर खान्छ।
खाँदिनँ, 2 केजी चाहिँ खाँदिनँ, नगराउनु।
नत्र 7 केजी कसरी सिद्धिन्छ 4जनाले त?
यस्तो बोल्छ हेर्नु त,
साधारण 7 केजी
मैले कहिले खान्छु त्यस्तो 2-3 केजी चाहिँ।
जहिले खान्छ, जहिले पनि खान्छ।
मैले हद्दैमा खाएँ एक पाउ।
हान्नु न गाला फुट्ने गरेर छ लाएर रिस उठ्छ कि एक पाउ त पल्लो पल्लो सिलिन्डर तिम्रो भाग खाएको रिस गऱ्यो भने खाएको लगाएको पाउँछ जीवन खाऊ भने मतलब त झुट नबोला न।
राम्रो हो, खान्छ खान्छ त हामी
अनि
प्राय। अरू दाले त धेरै खाँदैन, पहिला पहिला चाहिँ खाँदैन त, अहिले चाहिँ अलिअलि खानु थालेछ, खान्छ मजाले नै खानु थालेछ।
होइन खान्छ मतलब
तर हामीले भन्नु खोजेको चाहिँ
अब हामी यत्रोबाट भात खाएर गयो नि, हाम्रो के जाँदैन। हाम्रो बहिनीलाई आज अब त्यहाँ यसो घुम्न लिएर गयो भने दरबारमार्गतिर यता ठमेलतिर चाइनिज खानाको सबै नुडल थुक्पा जम्मै खाएर अनि अब धरानको जस्तो पाउँछ नि त्यो तर्राहरूमा पाउने त्यो आलु चपहरू जस्तो भने एउटा नयाँ खान सक्छ उसले। अनि हामी त त्यस्तो गर्न जहिले पनि त्यस्तो बेला गर्दैन, यसो चाहँदा गर्छ। अनि
त्यस्तो साह्रो चाहिँ खाँदिनँ मैले।
1.5 घन्टाको बाइकमा फेरि के 1 घन्टा त टाइम दिन पर्छ होइन, त्यति चाहिँ खान्छ है कसम भगवान् कसम। तर खाएको राम्रो। अनि मान्छेले सोध्छ चाहिँ कोही कोही त यस्तै टिकटक यस्तै के अरे मुखमा भिडियो बनाउँदाखेरि मजाले खाएर अनि अर्कै गर्छन् अरे कि त्यस्तो हाम्रो त्यो नौटङ्की भने हाम्रो त यो मेमोरी हाम्रो जे छ त्यही यो मेमोरीको लागि बा हामी मरेर जाँदा पनि हाम्रो छोरा नाति भाइ भतिजाहरू सबैजनाले आफ्नो आफन्तले हेर्छन्।
हाम्रो त जे छ त्यही हो नि त। हो,
अन्त हामी कुनै फिल्मको हिरो पनि होइन, कुनै सलमान खान होइन,
हिरो नै पनि होइन।
हिरोइन त भन्न
यस्तो बोल्छ है। हिरो चाहिँ तपाईँ हो, भुवन केसी।
चाइनिज फिल्मको हिरोइन चाहिँ हो होइन, तर नेपालको चाहिँ हिरोइन चाहिँ होइन है। लगाएर यता चाहिँ ड्रेसअप गरिदिएर यस्तो अलिकति सेटिङ सेटिङ गरिदियो भने चाहिँ भन्न सहज, नेपालको हिरोइन चाहिँ ऊ होइन। अनि बरु जहीँ चाहिँ दयाहाङ राई के भन्छ नि एउटा हिरो छ नि दयाहाङ राई,
पटक्कै। तपाईँको नजरमा अर्जुन दाजुलाई कस्तो देख्नुहुन्छ र मलाई कस्तो देख्नुहुन्छ भएको कुरा क्या, त्यो मनको कुरा।
किन भन्न पऱ्यो भाइ
भन्यो
बिच बिचै
तपाईँको बुढीलाई कस्तो देख्नुहुन्छ र अर्जुन दाजुलाई
मौका यही हो होइन, मौका गुमाउनु नगुमाउनु भन्छ नि त, पाएको मौका चाहिँ नगुमाउनु भन्छ होइन।
हजुर
स्टार्ट कताबाट गरौँ, यताबाट गरौँ उताबाट गरौँ?
तपाईँले गर्नु न।
जताबाट गरे पनि।
अब उता अर्जुन दाईबाटै गर्छु, किनभने सिनियर वहीँ हो दाजु।
हजुर
विथ रेस्पेक्ट, आदरको साथ, आदर सम्मानको साथमा के भन्न चाहन्छु भने मेरो दाईलाई चाहिँ मैले कस्तो देख्छु भने
अनि त्यो क्वेसन गर्नु ल तपाईँले मलाई पनि।
सायद मेरो दाई अलिकति डेभलप्ड कन्ट्रीमा
अलिकति पढी लेखेको भए नखाने भयो
भात हाल्दैन अलिकति कि चिरो दालमा खान्छ जैन एउटा दालबाट चिरो दिनु अलिकति।
भयो, बोल्नु दिनु न यहाँ।
बोल्नै दिँदैन, अलिकति डेभलप जग्गामा अलिकति पढिदिएको भए आज हाम्रो दाई सबिन राई, हाम्रो जति पनि अब
लेजेन्ड सिङ्गरहरू हुनुहुन्छ,
लेजेन्डहरू छ नि, सिङ्गरहरू छ नि, श्याम राणा, श्याम राणा भाइहरूको उयसमा आउँथ्यो कि, किनभने उहाँकोमा कला छ कि, गीत गाउने
टप टप एकदम टप।
कला गला छ यो छैन।
कला पनि छ, गला पनि छ होइन, त्यही भएर उहाँ पछि पढेको।
त्यतिखेरको जमानाको जम्मा यति पढेको मैले यति गर्ने गर्दा पनि ठिकै
यस्तो पढी लेखेमा होइन दाजु, कस्तो हुन्छ भने मान्छेको एक एकवटा ट्यालेन्ट हुन्छ देखाउने, कसैले हाँसेर देखाउँछ, कसैले रोएर देखाउँछ भने तपाईँमा सबै छ
ट्यालेन्ट हुन त हो त नि। सबै छ
छ है भएको कुरा सबै छ।
अनि
मलाई सोधेको हो नि त, अन्त के तपाईँलाई
तर ए ल ल ल ल ल भन्नु नि त, नन स्टप भन्नु नि त।
ननिस बोल्नै दिँदैन। अन्त त्यहाँदेखि त दाजु चाहिँ त्यो जग्गामा त्यहाँ भएको भए चाहिँ दाजु चाहिँ आज चाहिँ एउटा लिजेन्ड नै हुन्थ्यो कि, उसकोमा कला छ, गला छ। अनि
पिसाब आएन
होइन
यस्तो बोलिदिन्छ
साथी भन त्यहाँ जहिले बोलेको नि गरी गरिरहेको जहिले बार्ने पनि भन्ने पनि बोल्नु पर्ने त्यसले
म त
यहाँनिर मलाई कोटाएर कति उयो भयो छोड भनेको हो कि होइन, यस्तो बोल्छ होइन।
भन्दा ल केही भनेकै छैन। यो त झसङ्ग भने के हो?
अनि त्यस्तो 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 चाहिँ छ है दाजुको कला चाहिँ त्यति छ। अनि
कला गला जम्मै छ दाजुसँग।
अर्को कुरो, अहिले त अब मैले धेरै एनालाइज गर्दाखेरि चाहिँ अब हामी त को हो, हामी त घर फ्यामिलीको मान्छे हो नि त, हामीले एनालाइज गरेर त्यस्तो केही हुँदैन। दाजु एक जमानामा राम्रो मान्छे थियो, अहिले पनि राम्रो छ, तर ऊ जमानामा यहाँको अहिलेको भन्दाखेरि धेरै राम्रो थियो
धेरै हो
अब
है। उसकोमा कला थियो, उसको काम पनि गर्थ्यो, जागिर पनि गर्थ्यो होइन, कमाइ पनि हुन्थ्यो होइन, घर चलाएर बसेको थियो होइन, एउटा हेड अफ the family एउटा जिम्मेवारी राख उयो गरेर चाहिँ व्यवहार गरेर चाहिँ बस्नु भएको थियो।
टप है भुवन केसी है कि दिलीप रायमाझी, दिलीप रायमाझी होला है,
तर बिस्तारै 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 एक दुई एक दुई एक दुई गर्दै त्यो भत्किँदै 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 गइसक्यो। गएर चाहिँ अहिले दाजु अब एकदमै इन्डिपेन्डेन्ट भएको छ दाजु होइन। भन्नाले आगे पछि दायाँ बायाँ केही नभएको जस्तो उहाँलाई त्यस्तो
नभएको जस्तो हो।
फेरि सबै र सबैले मैले हेर्नुपर्छ,
भएको छ तर
हो दाजुले हेर्नुपर्छ,
जम्माले मैले गर्नुपर्छ, मलाई गर्ने चाहिँ कोही छैन जिन्दगीमा। बरु मेरो साथीभाइ देश विदेश मेरो बहिनीहरू छ होइन, तर मेरो खुदको मान्छेहरूले चाहिँ मलाई केही गर्दैनन् र उहाँहरूले चाहिँ मैले फेरि जति पनि हेरिरहनुपर्छ।
इष्टमित्रहरू यताउति होइन,
तर ठिक छ,
फ्यामिलीमा चाहिँ
होइन, तपाईँले
फ्यामिलीमा मतलब हेरेको राम्रो पनि होइन। अब
राम्रो
हेरेको राम्रो नि, तपाईँले हेरेको राम्रो। अरू
मैले भनिरहँ, मलाई भगवान्ले यस्तो नि त यस्तो नपरोस् बरु यस्तै परोस् भनेर चाहिँ मलाई पुगेको छ होइन।
पुगेको छ। यता आयो काइलीको,
काइलीको ल मेरो बारी चाहिँ यस्तो मजाले एक्सप्लेन गरिदिनु हजुर,
यो यहीँ राख्दैन है, यस्तो बनाएर खान्छ हामी चटक्क।
चटक्कै पारेर म त चालेर खान्छु।
काइलीको त मैले कति ताल भने उसको त गुड क्वालिटी त कति छ क्या, अब त्यो कुरा गरेर साध्य पनि छैन, कति छ अब एउटा
एकदम अनेस्टली रिभ्यू दिने है मेरो बारेमा चाहिँ प्लिज, त्यो फेकनेस छैन, त्यो नाटकीय तरिकाले
अनेस्ट रिभ्यू।
यो काँक्रो पनि
ढङ्गले,
अब
खानु चाहिएन, काँक्रो खाने
त्यो नाटक तरिकाले चाहिँ नभन्ने। तपाईँले पनि मेरो बारेमा भन्नु, म चाहिँ कस्तो टाइपको मान्छे हो, अनि यता ज्वाइँनाले पनि भन्छ, ल भन्नु, तपाईँले पनि भन्नु है फेरि,
मैले भन्दा यता मलाई बोल्नु दिने, हेर्नु है गाइस, हेर्नु है टिम यहाँनिर
त्यो त बिचमा नबोल्नु भन्छ, तल अहिले मैले फेरि भुतालिदिन्छ होइन, अनि त्यहाँदेखि सुन्ने गरेर
तपाईँलाई सुहाएको
यस्तो।
नगर।
अब यस्तो काइली चाहिँ
त्यो जय परिरहेको तल तल बिचमा किन बोलेको त?
त्यही भएर अघि भिडियो अन गर्नुभन्दा अगाडि त नबस ज्वाइँ र म मात्रै,
उसलाई चाहिँ मेरो बिचमा मैसँग किन राख्दै कि
मलाई बोल्नै दिँदैन,
ठुँडी पनि तपाईँ त मलाई म भएर तपाईँ यता बसेको भए हुन्थ्यो नि।
त नबस ज्वाइँ र म मात्रै गर्थेँ, त अलग्गै खा भन्छ मेरो दाजु, भन्छ दाजुले चाहिँ क्या कस्तो होला नि, ल भन्नु मेरो बारेमा भन्नु नि त, अनि दाजुले पनि भन्नु,
मैले त्यो पनि भनेँ कि ल भन्नु, ल भन्नु,
बोल्छ कि बोल्दैन बिचमा।
ल बोल्दैन भन्नु।
बोल्दिनँ, ल भन्नु, ल बोल्दिनँ म। तपाईँको दुलाई बोलेको चाहिँ थाहा छैन मलाई।
काइली चाहिँ कस्तो हो नि, ऊ आगे पछि दायाँ बायाँ उसले हेर्दैन, मनमा जे आएको छ त्यो, चाहे त्यो अगाडि जस्तो सुकै सिचुएसन होस्, जे मनमा छ त्यो प्लाट बोल्ने मान्छे हो उसले। कस्तो भने त्यो तिखो पनि हुनसक्छ, त्यो नरम पनि हुनसक्छ, त्यो धारे पनि हुनसक्छ, त्यो बुथुरे पनि हुनसक्छ, तर मुखबाट त्यो मुखमा आइसकेको कुरो उसलाई त्यो दबाएर फेरि भित्र निल्नु उसले चाहँदैन।
म त खाँदिनँ, म कहिले पनि खाँदिनँ, अरे न्याक न्याक हुन्छ
उसले ब्ल्याङ्क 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 बोल्ने हो।
अनि खाएको कुरै गरेको भने के कुरा बोल्यो तैँले? बिउरा त एउटै छैन कि यसको त, म त रिस आउँछ भने के कुरा जाने खाएको कुरै गरेको भने तैँले चाहिँ तेरो मनमा लागेको कुरा चाहिँ भन्दिनस्, के अरे भनिहाल्छस् रे, अनि मनमा राख्न सक्दैन भनेको थियो चाहिँ तपाईँले। अनि त्यो भनेको भने तँलाई ए खा के गरेको बिहेर नराखी अलिकति भनेपछि
उसले चाहिँ त खाएको कुरा गर्छ। ए त्यस्तो खालको ऊ मुखमा आएको चिज चाहिँ त्यो ब्ल्याङ्गै छादिहाल्ने मान्छे हो, त्यसलाई निल्ने त्यो चाहिँ त्यो दबाएर
आदो जा
निल्ने कोसिस चाहिँ गर्दिनँ म।
त्यो गर्दैन, ब्ल्याङ ब्लुङ ब्ल्याङ ब्लुङ बोल्ने हो।
गर्दैन, राम्रो नि होइन त्यस्तो गरेको फेरि चित्त
अब त्यो अब कतिलाई पच्छ कतिलाई पच्दैन, त्यो अब त्यो भिन्न कुरो हो होइन। मनमा एउटा पनि कुरो उसले लुकाएर राख्दैन, एक नम्बर। दुई नम्बर
त्यो ननिष्ठ भई मान्छेले बिना त्यही मनै हो कि
पाया मैंने पाया तूने के लियो भन्दै हुनुहुन्छ।
दुई नम्बरमा चाहिँ एकछिनमा माया गर्छ, एकछिनमै के हुन्छ हुन्छ क्या। अब
सेम लाइक अब दाजु जस्तो छ है, म दाजु पनि झडक्क रिसाउनुहुन्छ, म पनि झडक्क रिसाउने बानी छ। अब
एकछिनमा माया, एकछिनमा हाँसिरहेको हुन्छ, एकैछिनमा कहाँ के
अब एकछिन नदेखि आफू पनि त्यस्तै हो,
है दाजु, हो
भइरहेको हुन्छ होइन, त्यस्तो
त्यस्तो।
त्यस्तो हुन्छ,
छ। अर्को कुरो उसको मन नपरेको मान्छेलाई सिद्धियो, त्यो उयो हुँदैन उसलाई। तर कस्तो भने पहिला चिनेको मान्छे, मिलेको मान्छे, तर बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भएर त्यो उयो भइहाल्यो भने मुखमा त्यो चट्टै हुन्छ, त्यो एकदमै त्यो
त्यो चाहिँ एकदम कटअप फेरि चट्टै क्विकली नै हुन्छ मबाट चाहिँ फेरि।
मनमा लागिसकेपछि सिद्धियो क्या, त्यो हुँदै हुँदैन होइन। अर्को कुरो एकदमै घरमा एउटा
कस्तो खालको मान्छे होला है। अब केही परेको होला, वासरुम गएको होला, सायद खाना खाइरहेको होला, सायद केही काम होला भनेपछि त त्यो नन स्टप फोन त गरिरहेको थियो नि त मान्छेले त।
कस्तो भने
पर्खिनु, म हेरेर आइदिन्छु, तपाईँले बोल्दै गर्नु, म हेरेर आइदिन्छु।
कसको फोन हो? अरुण दाइको फोन हो। त्यो चाहिँ कस्तो भने एकदमै मैले अघि भनिहालेँ होइन।
भन्दिनँ एकछिन।
अर्को कुरो चाहिँ कस्तो भने घरमा कस्तो भने घर साफ सफाइमा होइन,
कसरी हेर्नु त्यो पहिलो गऱ्यो नि, पहिला हात धोएर जाऊ न, कसरी हेर्छ त नि।
कतिजनाले त यो एउटा बिमार हो यस्तो हो भनेर त्यो भनेर होला पनि, त्यो अब तपाईँहरूले भन्नुभएको सही पनि होला होइन।
ओसिडी हो। गुरुङ सर चाहिँ मसँगै आएर सुध्रेको है फेरि भएको कुरा।
तर घरमा एकजना चाहिँ अब हेर्नु दुईजनाले
यस्तो भएको तिमीलाई नै सुधारे हो कि
नगराउनु, मैले चाहिँ
एकदमै
तिमीले नै सुधारे हो चाहिँ अहिले नगर ल, धेरै नबोल।
सुधारेको। नगराउनु। हो
को मान्छे रहेछ त्यो नन स्टप 25 पल्ट फोन गर्ने?
म त भन्दिनँ अब, बरु गीत गाउने
ल अब छोडिदिनु, यो धेरै ल्याङ्ने धेरै कुरा नगर्ने, यही गरौँ न, रमाइलो गरौँ न बरु।
है।
त्यो काइलीकै कुरा किन गर्न पर्ने?
अन्त काइलीको त मेरो बुढी हो नि त, अन्त कुरा गर्नु पर्दैन।
तिम्रो बुढी भए पनि के नाम राख भन?
एकछिन परेन। 1367 है। तपाईँलाई कसले चाहिँ कल गरेको छ? यस्तो साह्रो माया गर्ने मान्छे चाहिँ को छ रहेछ त? विपिन भाइ। ऊ फेरि कल गरेँ, म उठाइदिउँ?
सिद्धो दुईजना कता गयो गयो, एउटा फोन बोकेर गयो, एउटा कता गयो, यस्तै हो। ए मुकब्याङ भिडियो बनाउनु गाह्रो के, एकदम गाह्रो। सोलो मुकब्याङ छ भने चाहिँ मजा आउँछ, आफ्नो स्वादमा खाइन्छ होइन, गफसप त्यति हुँदैन। मलाई चाहिँ फेरि खाना खाँदाखेरि बोल्नु मन लाग्दैन, उनीहरू चाहिँ खाना खाँदै बहुत बातसात गरिसक्छ, उनीहरूको खाना नि खाइसक्छ, एकैतालमा दुइटै टु चिज हुन्छ।
आउँदैछ, पर्खिनु न एकछिन।
तर मेरो चाहिँ फेरि भात खाँदाखेरि बेसी बोल्नु मन लाग्दैन मलाई होइन। अन्त भात खाइसकेपछि गफहरू भन्छु, उनीहरूको त्यो सिद्धिसक्यो अब।
बिचरा एकछिन है गुरुङ सर, अब बिदा मागौँ न। यहाँ फोन आयो कि एक्कासी अर्जुन दाजुको, अनि हेरिदिनु गएको थिएँ, फोन आएछ, त्यही भएर चाहिँ ल आजको हाम्रो मुकबाङ भिडियो चाहिँ हाँसी खुसी हजुरहरूलाई के कस्तो लाग्छ मैले बनाएको घिरौला सुकुटी अनि यो बैगुन आलु, हाम्रो चाहिँ तराई मधेसतिर अब बैगुन आलु भन्छ, यतातिर भेन्टा भन्दो रहेछ, आलु नहालिकन बनाएको
दामी भएको यस्तो मिठो भएको छ, यस्तो दामी भएको छ यो।
दामी बनाएको छु, मिठो नि भयो, मैले चाहिँ बेसकन खाएँ है। हजुरहरूलाई के कस्तो लाग्छ आजको हाँसी मजाक हाम्रो मुकबाङ भिडियोहरू? धेरै धेरै माया मेरो गुरुङ सरलाई पनि धेरै धेरै माया, मेरो तर्फबाट मलाई पनि धेरै धेरै माया गरिदिनु भएको छ, हाम्रो होल फ्यामिलीलाई धेरै धेरै माया गरिदिनु भएको छ हजुरहरूले धेरै धेरै तपाईँहरूलाई चाहिँ एकदमै हाम्रोबाट नमन गर्न चाहन्छौँ है।
नमन
एकदमै तपाईँहरूको आशीर्वादको कारणले गर्दा हामीले चाहिँ यहाँसम्म आएको छौँ। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै माया र स्पेसली मेरो अचारलाई पनि धेरै माया गरिदिनु भएको छ है।
एकदमै एकदमै एकदमै
त्यसको लागि चाहिँ एकदमै ग्रेटफुल नै छौँ हामी एकदमै है। हामीले अब कस्तो भन्नाले स्टोरहरूमा चाहिँ हामीले त्यसरी दिएको छैनौँ। अब कतिजना अनि कतिजनाले अब यस्तो पसलको लागि पनि त्यो माग्नु भएको छ, तर बलमा
माग्नु भएको छ बल्कमा, तर अहिले चाहिँ हामीले चाहिँ एकदमै हामीले नै चाहेर नचाहँदा नचाहँदा पनि हामीले त्यो सकिरहेको छैन।
सकिरहेको छैनौँ।
प्लस हामीले नगरेको पनि, किनभने हामी भर्खर त होइन, यो हाम्रो स्टार्टअप हो होइन।
स्टार्ट
एकैचोटि मार्केटमा जानुको सट्टामा चाहिँ हामी बिस्तारै बिस्तारै हामी हाम्रो फ्यामिली होइन, जतिले हामीलाई चिनेर होइन, युट्युब मार्फतबाट आएर या त युट्युब मार्फतको साथीहरू साथी सङ्गिनी मिलेर सल्लाह गरेर तपाईँहरूले हाम्रो अचार मगाउनु भएको छ र टेस्ट गर्नुभएको छ र एकदम राम्रो राम्रो फिडब्याक दिनुभएको छ होइन।
रिभ्यू दिनुभएको छ, फिडब्याकहरू है
अब यसरी नै हामी बिस्तारै बिस्तारै अपग्रेड हुँदै जान्छौँ होइन। अपग्रेड भइसकेपछि बिस्तारै बिस्तारै हामी यो बजारीकरण गर्ने होइन, मार्केटतिर लाने, विदेशमा एकदम फुल फ्लेजमा हामी विदेशतिर जाने, यो चिजहरू हामी बिस्तारै बिस्तारै हाम्रो प्लान छ, त्यही प्लान अनुसार गर्नेछौँ।
गर्नेछौँ भन्ने आशा राखेका छौँ।
तपाईँहरूको माया यसरी नै कायम रहोस्, हामीलाई यसरी नै साथ सपोर्ट गरिरहनु होस्। अनि दाजु कति जानुभयो?
अझ यहाँ छौ त साइडमा, कताबाट आएको?
जहाँ पनि म अटिहाल्छु
पुरा याकमा गएर वाक वाक गर्ने पाराले पुरै लगाएको तपाईँमा,
हाम्रो दाजुको फेरि फोनहरू है आइरहन्छ, अब एकदम इम्पोर्टेन्ट कलहरू हुन्छ।
पुरै स्पेसल मान्छे गएको जस्तो पुरा मुस्कुराहट गरेर आइरहेछ हेर्नु न।
है।
त नबोल बढी भन्छ नि मलाई। अर्जुन दाजु र मेरो कस्तो भन्छ नि दुईजनाको बन्डिङ चाहिँ कस्तो टाइपको छ भने नि, दाजु बहिनी त हो तर एकदमै कुनै के हो थाहा छैन मलाई, ग्रह नमिलेर हो कि के छिनछिनमै झगडा परिराखेको हुन्छ क्या दाजु। मैले क्वेसन
मलाई तिमीहरू दुईजनाले मलाई यति साह्रो ट्र्यापमा पार्छ कि म त्यो आज चाहिँ भिडियोमै भन्छु कि म होइन, यति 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 डेडली ट्र्यापमा पार्छ मलाई।
तर हो कि खोइ कुनै के तपाईँ र मेरो ग्रह नमिलेको होला हौ।
तपाईँसँग बाज्दो रहेछ काइली, अन्त मलाई फोन मलाई भन्छ कि कहाँ
डिस्कस परिरहन्छ क्या छिनछिनमै।
अहिले दिनभरि बोलचाल भएको थिएन हाम्रो।
सुन न सुन न यसो भन्छ, त्यहाँ बात नगर्ने होइन नि, फोन गर्ने होइन नि त्यहाँ अर्जुन एकदम म एकदम अब सकेँ फिनिस बात गर्ने होइन त्यहाँनिर।
रिस उठेको बेलामा चाहिँ भन्छु नि म त्यस्तो।
अब म त बातै गर्दिनँ, म त बातै गर्दिनँ, सङ्गतै गर्दिनँ, बात गर्ने होइन।
अब सङ्गतै गर्दिनँ भन्छ,
हो के भयो भन्छु होइन, आमामामामामामामा कुरा त्यस्तो गर्छ होइन। त्यहाँदेखि त म त अन्त बुढीले भनेको कुरो त मान्नु पऱ्यो, यता सुन्नु न, अन्त ल ल भन्छु।
मान्न पऱ्यो।
अन्त त्यो दिनभरि बेलुकाभरि बात हुँदैन।
अनि त्यो दिन भोलिपल्ट नि हुँदैन, हुँदैन नि हुँदैन।
सुन्नु न, कहाँ हुँदैन सुन, ए अब भोलिपल्ट बिहानै आफू निन्द्राबाट आँखा मिचेर भर्खर उठिरहेको हुन्छ,
अनि दादा मेरो अर्जुन दाई गुड मर्निङ,
दादा नारायण ए उताबाट के भन्छ मेरो प्यार बहिनी कान्छी भन्ने, यताबाट मेरो दाजु।
गुड मर्निङ। तँ एक्लै, अनि त्यहाँबाट चितुनी तँ एक्लै, इटरी धरान समय भेटा पनि तँ एक्लै, तेरो मात्रै जिन्दगी हो, लाइफ हो, उसको जिन्दगी होइन। तर अहिले मैले फेरि भेटालेर ए भने कि
ए कुरा भइसक्यो दुईजनाको।
हामी चाहिँ नगरकोट जाने भनेको है।
ज्वाइँको चिठी भन्छ जाने नगरबाट जाने भए थिएँ, तपाईँ पनि जाने भए थिएँ, तपाईँ म जाऊँ न त, ज्वाइँको त भ्याउँदैन होला भनेर अहिले सल्लाह गरेँ कि भ्याउन नि गल्ती
ज्वाइँ होइन, यता सुन्नु न, ज्वाइँको भ्याउँदैन होइन, ज्वाइँ बस्यो भने पेन्सन मिस्का बस्छ, ज्वाइँ पनि हिँड्यो भने पेन्सन मिस्का नि हिँड्नु पऱ्यो।
हिँड्न पऱ्यो।
अब नानीहरूसँग हिँडेपछि उनीहरूलाई अब उसलाई अब त्यो उसलाई पुरा ओपन फ्री।
एकदमै अब काचक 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 हुन्छ अबि।
अनि अर्को चाहिँ बेसन मिस्का कान्छी बुवाहरू भन्छ कि ल बिहे नगरी बस्यो भने नि गर्ने गति भएर अन नपरिकन अब ल भन्दै हामी धेरै धेरै एकदम है आजको भिडियो हामी लामै छोड्छौँ
त्यो त एकदमै जबरजस्तीले, एकदमै एकदमै। ल आजको भिडियो के कस्तो भयो फेरि अब रमाइलो है, फेरि अनर्थ नसोचिदिनु होला।
र मैले अर्थ नसोच्नु है।
एकदमै एकदमै नगरेँ मैले।
जे परे जे कुरा यही खोज्नु, हामीलाई अनर्थ नसोच्नु, भागौँला त्रिशुली तरेर, भागौँला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर, भागौँला त्रिशुली तरेर, लान्छौ र सिन्दुरै भरेर।
यस्तो बोलिदिने नि त। दूर अस्ति नै बनाएको थियो त टिकटकमा। आइस।
मेरो पाए बहिनी पाए तिमी भन्ने आज फोन आएको आइ भयो है।
एकदम ल धन्यवाद
धन्यवाद, नमस्कार
ल सबैलाई
सबैजनालाई,
सबैजना।
bye bye, good night.
bye bye.
I love you, good night, bye.
उडी उडी चुप्पा, Love love, उडी उडी चुप्पा, सिउसिकेस पनि है।
ल उडी उडी चुप्पा है।